हुँदा तिमी मेरा गरीब खोला बन्यौ। म भोको हुँदा मेरा निम्ति विधवाको घडा बन्यौ। सबै परिस्थितिमा मेरा यहोवा यिरे बन्यौ। दयाका धनी मेरा प्रभु हो, दयाका धनी मेरा प्रभु हो। कहाँ जाउँ म तिमीलाई छोडेर, कहाँ भागौँ म तिमीलाई त्यागेर, आउँछु चरण तिम्रो देव बनेर, कारण तिमी मेरा इमानुएल हो, कारण तिमी मेरा इमानुएल हो। म अन्धकारमा भटकिँदा तिमी बन्यौ। म अन्धकारमा भटकिँदा तिमी ज्योति बन्यौ। म निनवे छोडी तर्सिस जाँदा बिरारमा झैँ बन्यौ। सबै परिस्थितिमा मेरा कृपाका धनी मेरा प्रभु हो, कृपाका धनी मेरा प्रभु हो। कहाँ जाउँ म तिमीलाई छोडेर, कहाँ भागौँ म तिमीलाई त्यागेर, आउँछु चरण तिम्रो देव बनेर, कारण तिमी मेरा इमानुएल हो, कारण तिमी मेरा इमानुएल हो। म वस्त्रविहीन हुँदा मलाई मुक्तिको वस्त्र पहिरायो। म वस्त्रविहीन हुँदा मलाई मुक्तिको वस्त्र पहिरायो। म असहाय हुँदा तिमी मेरा साँचो सामरी बन्यौ। सबै परिस्थितिमा मेरा यहोवा निसी बन्यौ। प्रेमका धनी मेरा प्रभु हो, प्रेमका धनी मेरा प्रभु हो। कहाँ जाउँ म तिमीलाई छोडेर, कहाँ भागौँ म तिमीलाई त्यागेर, आउँछु चरण तिम्रो देव बनेर, कारण तिमी मेरा इमानुएल हो, कारण तिमी मेरा इमानुएल हो।
हुन्छ, सबैजना बस्नुहोस्। अब हामी प्रभुको दासबाट परमेश्वरको वचन सुन्छौँ।
सबलाई हाम्रो प्रभु यीशु मसीहको मधुर मिठो नाममा प्रेम से जय मसीह। हजुरहरूको प्रार्थनाको उत्तरमा अनि धेरै समय बाद है, लगभग 7 महिनापछि फेरि तपाईँहरूको बिचमा अनि यसरी उभिन पाएको छु। प्रभुलाई धन्यवाद होस्। प्रभुले हजुरहरूको प्रार्थना सुन्नुभयो है।
यो संसारमा जुन महामारीहरू आउनुपर्ने थियो प्रभुको वचनअनुसार, अनि त्यो हाम्रो निम्ति पनि थियो, किनभने त्यो हामी एउटा लापरवाही भएको कारणले गर्दा पनि यो कुराहरू प्रभुले ल्याउनु भएको थियो। र जुन कुरा हाम्रो त्यो आए अगाडि, हाम्रो अगाडि जुन परिस्थितिहरू आयो, त्यो कुराले गर्दा हामी कतिजना अझै पनि सेवा सङ्गतिमा आउनु सकेका छैनौँ अनि कतिजना चाहिँ निरन्तर लागिराख्नु भएको छ। र आज मलाई पनि यो अवसर प्रभुले दिनुभयो अनि प्रभुलाई धन्यवाद हुन्छ। अब हामी थोरै प्रभुको वचनबाट केही कुराहरू चाहिँ हेर्नेछौँ। आउनुहोस्, जकरियाको किताबबाट हामी केही कुराहरू हेर्नेछौँ। जकरियाको किताब 9 अध्यायको 16 पदलाई पढिदिनुहोस्।
अनि त्यस दिन परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूलाई आफ्नो प्रजारूपी बगाललाई झैँ बचाउनुहुनेछ, किनकि तिनीहरू मुकुटका मणिहरू जस्तै उहाँको देशमाथि झन्डा जस्तै उचालिएका हुनेछन्।
अनि प्रकाशित वाक्य 3 अध्यायको 11 पदलाई पनि पढिदिनुहोस् दाजुभाइले। प्रकाशको किताब 3 अध्यायको 11 पद दाजुभाइ तर्फबाट पढिदिनुहोस्। 3 को 11 पद।
हेर, म चाँडै आउँछु। तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
वचन सहायताको लागि प्रार्थना गर्छौँ। जिउँदो विश्वासयोग्य धन्यकारी धर्मी साँचो सच्चो परमेश्वर, सारा सृष्टिको मालिक, तपाईँको पवित्र चरणमा पवित्र हाजिरीमा दीनता नम्रतापूर्वक आएका छौँ। प्रभु तपाईँ परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो बिचमा तपाईँको उपस्थिति छ, यसै कारण हामी यो थाहा गर्न पाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब प्रभु तपाईँ आफ्नो जीवित वचनको द्वारा हामीसँग कसरी बातचित गर्नुहुन्छ, किनभने हामी खाली छौँ, रित्तो छौँ। हाम्रा हृदयहरूलाई एकचोटि तपाईँले मात्र दिन सक्नुहुन्छ। प्रभु तपाईँको उपस्थिति बिना हामीले यो तृप्ति पाउन सक्दैनौँ। प्रभु यसकारण तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अब तपाईँ हाम्रो हृदयलाई जाँच्नुहुने परमेश्वर, हाम्रो हृदयलाई जान्नुहुने परमेश्वर अनि हृदयमा भएका कुराहरूलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। एकपल्ट हामी सम्पूर्ण प्रकारले हामीलाई एकपल्ट तपाईँको रगतले धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। हाम्रो हृदयको आवश्यकताहरूलाई तपाईँले पुरा गरिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ, हामी कमजोर छौँ, दुर्बल छौँ, हामीलाई बल दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। प्रभु प्रार्थना बिन्ती छ। विशेष अब तपाईँको वचनलाई जकरिया पुस्तकबाट 9 अध्यायको 16 पदलाई, प्रकाशको किताब अझ हिब्रू 3 को 11 पदलाई हेरिरहेका छौँ। अब तपाईँ परमेश्वर कसरी मसँग हामीसँग बातचित गर्न चाहनुहुन्छ। प्रभु म त दुर्बल, सबैभन्दा कमजोर व्यक्ति हुँ। प्रभुजी म आफूलाई जब हेर्छु तपाईँको वचनअनुसार म एकदमै कमजोर पाउँछु, शून्यतामा पाउँदछु। र पनि प्रभु तपाईँ परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभुजी तपाईँको आँखा चारैतिर छ, यसकारण हामी प्रत्येकतिर तपाईँले आफ्नो आँखा लगाउनु भएको छ। तपाईँले केही न केही हामीप्रति उद्देश्य राख्नु भएको छ। अब यस कम्पाउन्डभित्र हामी जतिजना छौँ कोही पनि खाली रित्तो नगएका हौँ र हाम्रा सबै आवश्यकताहरूलाई तपाईँले माथिबाट पुरा गरिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु तपाईँतिर हाम्रो आँखा उठाउँछौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस् अनि तुच्छालाई पवित्र आत्माको अभिषेक दिनुहोस्। प्रभु म बोल्दैन, तपाईँ आफै बोल्नु। लुका 12:12 अनुसार तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ, धन्यवाद चढाउँदछु। जो प्रतिज्ञा तपाईँले हे प्रभु मण्डलीलाई दिनुभएको छ अनि व्यवस्था 7:21 पदलाई पुरा गर्नुहोस्। तुच्छालाई पहिलो राजा 3:14 पद तपाईँले दिनुभएको प्रतिज्ञालाई पुरा गर्नुहोस्। अनि हे प्रभु बिन्ती प्रार्थना छ अनि पवित्र आत्माले हामी सबैको आवश्यकतालाई पुरा गरिदिनुहोस्, बिन्ती प्रार्थना छ। अनि यूहन्ना सुसमाचार 14 अध्याय 26 पदलाई दाबी गर्दै अनि पवित्र आत्माको अभिषेक सहायता चाहँदै प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्। यहाँ हामीले पहिलो भाग जकरियाको किताब 9 अध्यायको 16 पदलाई पढेर गएका छौँ। अब यहाँ विशेष आज तपाईँहरूलाई एउटा कुरामा म चाहिँ केन्द्रित बनाउन चाहन्छु। त्यो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ मुकुटका मणिहरू जस्तै भनिकन यहाँ लेखिएको छ। किनकि तिनीहरू मुकुटका मणिहरू जस्तै भनिकन यो तिनवटा भाग छ। तिनवटा भागमा बिचको भागमा चाहिँ यो कुरा बताइएको छ, मुकुटका मणिहरू जस्तै है। अब यो मुकुटको मणि चाहिँ है के हो र यो मणिको काम चाहिँ के हो, हामीले यो कुरा चाहिँ जान्नु आवश्यकता छ है। अब यो मुकुटको मणि को विषयमा हामीले थोरै कुराहरू है, अनि मैले जानेर नजानेर है प्रभुको वचनबाट यसो खोज्दै हिँड्दा हेर्दा है मैले 7वटा पोइन्ट चाहिँ यहाँ लेखेर ल्याएको छु है। 7वटा पोइन्ट चाहिँ मैले तपाईँहरूको सामने यो कुरा चाहिँ बताउन गइरहेको छु। अनि विशेष गरेर यहाँ यो मुकुटको मणि, यो मुकुटमा चाहिँ मुकुटहरू चाहिँ विशेष गरेर तीन प्रकारको मुकुटहरू हामीले जान्दछौँ। अनि मुकुट हुन त धेरै प्रकारको मुकुट छ। अनि प्रभुको वचनअनुसार अनि त्यहाँ धेरै प्रकारको मुकुटहरूको विषयमा पनि बताइएको छ है। अनि त्यो प्रभुको वचनमा आदरको मुकुट, महिमाको मुकुट, कुन्दनको मुकुट अनि भनेर प्रभुको वचनमा धेरैवटा मुकुटको विषयमा चाहिँ हामी बताइएको छ है। अनि त्यो विषयलाई हामीले थोरै हेर्न गइरहेका छौँ। तर यहाँ मुकुटहरू चाहिँ विशेष गरेर यो मुकुटको पनि दुईवटा के छ, स्रोत छ है। दुई प्रकारले यो मुकुटहरू चाहिँ, एउटा मुकुट है हामीले पहिला हामीले यहाँ आउनुहोस् त मसँग यशायाको किताब 28 अध्यायको 5 पदलाई पढिदिनुहोस् त। मुकुटको विषयमा हामी यहाँ बुझ्नु पर्यो, बुझ्नको लागि यशाया 28 अध्याय 5 पद।
त्यस दिन सेनाहरूका परमप्रभु आफ्नो प्रजाको बचेको भागका निम्ति महिमाको मुकुट र सुन्दरताको शिरपेच बन्नुहुनेछ।
यहाँ एउटा महिमाको मुकुट अनि एउटा शिरपेचको विषयमा चाहिँ यहाँ बताएको छ। यो चाहिँ अलग अलग हो है। अनि मुकुट भनेको कुरा अलगै हो, शिरपेच भनेको कुरा चाहिँ अलगै हो। हामीले यो कुरा जान्नुपर्छ हैन। अब मुकुट भनेको चाहिँ कसले पाउँछ त है, मुकुट कसको लागि राखिएको छ भन्दाखेरि मुकुट चाहिँ राजाहरूको या जसले चाहिँ विजय जीवन जिउँछन् है, अनि उनीहरूको लागि चाहिँ के गरेको छ, मुकुट राखेको छ। जस्तो अब संसारमा पनि हामीले हेऱ्यो भने अनि कति दिदीबहिनीहरू चाहिँ के हुन्छ, मिस वर्ल्डमा उनीहरू चाहिँ एकदमै फाइट गर्छ है। अनि मिस वर्ल्डमा फाइट गरेपछि उनीहरूले के पाउँछ, उनीहरूले लास्टमा उनीहरूले के गर्छ, मुकुट पाउँछ है। जसले जित्छ त्यो होइन, मिस वर्ल्ड जसले जित्छ अनि त्यो चाहिँ त्यो बहिनी दिदी या बहिनीले चाहिँ के पाउँछ, मुकुट पाउँछ है। अब मुकुट चाहिँ विशेष यहाँ जान तीन प्रकारको मुकुट यहाँ मैले यसो विचार गर्दाखेरि हुन त मुकुट थुप्रै प्रकारले बनाउन सक्छ, तर तीन प्रकार विशेष त्यो चाहिँ पहिलो मुकुट हुन्छ चाँदीको मुकुट हुन्छ है, त्यसपछि सुनको मुकुट है, त्यसपछि हिराको मुकुट है। अब यो तिनवटा मुकुटको विषयमा। अनि यो शिरपेच भनेको चाहिँ को भन्दा चाहिँ यो शिरपेच चाहिँ राजाहरूले मात्रै पहिरिन्छ, जस्तै पुस्ता पुस्ता पुस्तासम्म यो हुँदै जाने कुरा हो है। अनि यो शिरपेच चाहिँ अब जस्तो मुकुट भनेको चाहिँ अब तपाईँले मैले राम्रो काम गरेँ भने त्यो एउटा आदर स्वरूप दिने कुरा हो है मुकुट चाहिँ। तर शिरपेच भनेको चाहिँ एउटा राजाको पुस्ता पुस्ताबाट प्रकारले यहाँ उपयोग गरिएको छ है।
अनि दोस्रो लहरमा हरितमणि, नीलमणि र हिरा।
है अनि
अनि तेस्रो लहरमा धूम्रकान्त, सूर्यकान्ते र मर्तिस। अनि चौथो लहरमा फिरोजा, गोमेद र स्फटिक होस्। ती आफ्ना आफ्ना सुनका मणिघरहरूमा जडिउन्।
यहाँ एउटा परमेश्वरले मोशालाई चाहिँ यस्तो एउटा न्यायको छातीपाता बनाउने आज्ञा दिनुभयो। अब त्यसमा चाहिँ यो मणिहरूले चाहिँ के गर्नु परेको छ त्यहाँ, अनि त्यहाँ क्रम अनुसार त्यो मणिले त्यहाँ लगाउनु पर्नेछ हैन।
तिनीहरूलाई त्यो मणिहरू चाहिँ मिलाएर राख्नुपर्छ। यहाँ 12 प्रकारको मणिको विषयमा चाहिँ यहाँ बताइएको छ। अब त्यो 12 प्रकारको मणि चाहिँ कसको नाममा यहाँ त्यो राखिएको छ? 21 पदलाई पढिदिनुहोस्।
अनि ती रत्नहरू इजरायलका छोराहरूको नाम अनुसार हुन्।
यी रत्नहरू नाम अनुसार हुन्।
तिनीहरूका नामहरू 12वटा मोहरको खोपाइ झैँ गरी 12 कुल अनुसार ती हरेक आफ्नो नाम होस्।
है, अब यो परमेश्वरको वचन अनुसार अब यहाँ पुरानो नियममा एउटा यस्तो प्रकारले लेखेको छ। अब नयाँ नियममा आएर हामीले यो समयमा हामीले यसै प्रकारले यो कुरा कसरी प्रभुले हामीलाई बुझाउन चाहनुहुन्छ भन्दाखेरि एउटा आत्मिक हिसाबले है, यो मणि चाहिँ 12 गोत्रको रहेछन् होइन, यहाँ इजरायलका 12वटा छोराहरूको नामको रहेछ होइन, तिनीहरूको नाम अनुसार यो मणिलाई राखिएको रहेछ। अर्थात् अब यो दिनहरूमा यो मणिले चाहिँ तपाईँ र हामीलाई सङ्केत गर्छ है, तपाईँ हामी कति बहुमूल्य छौँ होइन। मणि चाहिँ के हुन्छ? बहुमूल्य हुन्छ होइन। मणि एकदमै बहुमूल्य, अनि यो जहाँ तहीँ पाइँदैन पनि होइन। यसकारण यो मणि चाहिँ कति बहुमूल्य त्यो एउटा पत्थरहरू हो। अनि त्यो पत्थरहरूको विषयमा यो मणिको अर्थ चाहिँ पत्थर हो होइन, त्यो बहुमूल्य पत्थरहरू। आज यस कारणले गर्दा यहाँ पहिलो पत्रुस 2 अध्यायमा भन्छ, आउनुहोस् त, पहिलो पत्रुस 2 अध्यायमा प्रभु यीशु हाम्रो के हुन्छ, बहुमूल्य हुनुहुन्छ, हाम्रो बहुमूल्य पत्थर, जसका अब हामी पनि के गरेका छौँ। अब यहाँ स्पष्ट यो कुरा चाहिँ तपाईँ र मलाई चाहिँ बताइएको हो भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ है। पहिलो पत्रुस 2 अध्यायको पढिदिनुहोस् 4 पद।
उहाँ कहाँ अर्थात् जिउँदो पत्थर कहाँ आएर, जो साँच्चै मानिसहरूद्वारा रद्द गरिनुभयो तर परमेश्वरका निम्ति चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ।
आएर रद्द गरिनुभयो। 5 पद।
तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ।
है, यो चाहिँ यहाँ यो कुरा बताइएको छ है। अब हामी पनि के हो रे, जिउँदो पत्थर कहाँ आएका छौँ है। हाम्रो प्रभु यीशु मसीह जिउँदो पत्थर हुनुहुन्छ है, त्यो एउटा सुन्दर मणि हुनुहुन्छ है, सबै कुराले परिपूर्ण उहाँमा छ है, उहाँ परिपूरक हुनुहुन्छ। अघि हाम्रो प्रभु दासले भन्दै हुनुहुन्थ्यो परिपूरक, अनि परमेश्वर प्रभु यीशु मसीहमा सबै प्रकारको परिपूरकता छ है। यस कारणले गर्दा उहाँ चाहिँ है सबै प्रकारको मणिको गुणहरू चाहिँ हाम्रो प्रभु यीशु मसीहमा पाइन्छ। अब तपाईँ र म पनि यस पृथ्वी तलमा सबैजना हामी एउटा मणिहरू जस्तै हामी उहाँको निम्ति, यसका हामी हाम्रो बहुमूल्य प्रभु कहाँ हामी आएका छौँ, जिउँदो पत्थरहरू जस्तै गरेर हामी उहाँ कहाँ आएका छौँ है। अब हामी के हुनुपर्छ, यहाँ प्रभुको वचनले भन्नुअनुसार हामी आत्मिकी घर है, यो एउटा 12वटा पत्थरले चाहिँ है, अनि यो प्रभुको मण्डलीको जगलाई पनि बताउँदछ है। यो कुरा हामीले प्रकाशको किताब 21 अध्यायमा पाउँछौँ है। त्यहाँ 12 प्रकारको जगको विषयमा त्यहाँ हामी हेऱ्यो भने हामी त्यहाँ देख्न सक्छौँ। त्यस कारणले गर्दा आज तपाईँ र म पनि प्रभुको घरमा के छ अरे, अनि एउटा त्यो पत्थर जस्तै है, बहुमूल्य पत्थर भइकन आज प्रभुको आत्मिकी घर हामी बनिनुपर्छ है। अघि हामीले सुनिसके, हामीमा यो तेरो यो मेरो भन्ने कुरा छैन, हामी सब एक हौँ है। अनि हामी सबैमा प्रभुको एउटै प्रेम छ है। प्रभुले आज तपाईँ मलाई प्रेम गर्नुभएको छ, हामी कति मूल्यवान छ। आउनुहोस् यहाँ यो यशायाको किताब 43 अध्यायमा आउनुहोस् त, यशाया 43 अध्याय 43 अध्याय 4 पदलाई पढिदिनुहोस्।
तिमी मेरो दृष्टिमा बहुमूल्य भएको छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु।
बहुमूल्य भएका छौ यतिमै है। यहाँ कस्तो मिठो कुरा बताएको छ है। अनि यहाँ भन्छ तिमी मेरो दृष्टिमा बहुमूल्य छौ है। प्रभुको दृष्टिमा हामी कति बहुमूल्य छौँ होइन। आज त्यो मणि, त्यसै मणि संसारको निम्ति पनि बहुमूल्य कुरा हो है। मान्छेले धेरै धेरै पैसाहरू हालेर मणिहरू किन्छ है। आज त मणिहरू त औँठीमा लगाउँछ त्यो मणिहरू है, कति चमक दिन्छ त्यो होइन। अनि विभिन्न प्रकारको त्यो गुणहरू हुन्छ मणिहरूको है।
अनि मान्छेले औँठीमा लगाउँछ, कतिले गलामा लगाउँछ होइन। यसै कारण कतिले घरमा राखेको हुन्छ, कतिले व्यापारमा लाख मान्छेले करोडौँ करोडौँ पैसा यो मणिहरूको द्वारा के गरेको हुन्छ, कमाइरहेको हुन्छ होइन। यसकारण संसारको लागि पनि यो मणि एकदमै बहुमूल्य छ। आज तपाईँ र म पनि प्रभुको घरको निम्ति, प्रभुको लागि हामी कति बहुमूल्य छौँ है। त्यसकारण प्रिय आयो कुराहरू हामीले बिर्सिनु हुँदैन। हामी एक एकजना है हो, हामी यो ठाउँमा हामी कोही हामी अगाडि छ, कोही पछाडि छौँ है, कोही हामी जान्ने प्रभुको वचन हामी धेरै जानेको छौँ, अनुभव गरेका छौँ, कति हामी नजानेको छौँ, कति हामी नयाँ छौँ, कति पुरानो छौँ, हामी सबैजना के छ, एक समान छौँ है। अनि यस कारणले गर्दा प्रभुको दृष्टिमा हामी एकदम मूल्यवान छौँ है, किमती छौँ है। यस कारणले गर्दा यो कुरा यहाँ बताइएको छ। अनि मेरो दृष्टिमा बहुमूल्य भएका छौ भनिकन तिमी आदरको योग्य भएका छौ होइन। प्रभुको निम्ति हामी आदर योग्य भएका छौँ, प्रभुले हामीलाई आदर है। यस कारणले गर्दा प्रभु कति प्रेमी परमेश्वर होइन। आज तपाईँ मलाई खोज्नुभयो, मलाई तपाईँलाई मलाई रोज्नुभयो, यस कारण हामी आदरको योग्य प्रभुले हामीलाई बनाउनु भयो। हामी कस्तो हाम्रो दशा थियो, हाम्रो जीवनको बितेको दिनहरूलाई हामी सम्झना गर्दा है हामीले थाहा गर्न सक्छौँ हामी कस्तो अवस्थामा थियौँ, कस्तो जीवन बिताइरहेका थियौँ है। आज प्रभुले हामीलाई यो स्थानमा ल्याउनु भयो, प्रभुको निम्ति एउटा जीवित मण्डली बन्नको निम्ति, प्रभुको निम्ति एउटा उहाँलाई उपासना गर्ने घर बनाउनको निम्ति प्रभुले तपाईँलाई मलाई ल्याउनु भयो। अब तपाईँ म चाहिँ एउटा उच्च स्थानमा राखिएका छौँ है, आदरको स्थानमा राखिएका छौँ। प्रभुले तपाईँ र मलाई आदरको स्थानमा राख्नु भएको छ है। आज यस्तो सौभाग्य तपाईँले दिनुभएका छन्। त्यस कारणले गर्दा यहाँ यो कुरा चाहिँ बताइएको छ है। अनि भन्नुहुन्छ मैले तिमीलाई प्रेम गरेको छु भनिकन भनेको छ होइन। आज यस कारण आज संसारमा प्रेमको अभिलाषी चाहिँ सबैजना हुन्छ है, तर संसारको प्रेमले चाहिँ मान्छेलाई धोका दिन्छ होइन। संसारको प्रेम चाहिँ थोरै दिनको लागि क्षणिक प्रेम हुन्छ होइन, तर प्रभुको प्रेम चाहिँ अनन्तको प्रेम है। तपाईँ मलाई उहाँले कहिले पनि छोड्नु हुँदैन, कहिले पनि त्याग्नु हुँदैन। त्यस कारणले गर्दा अब यो बहुमूल्य मणिहरू चाहिँ है प्रभुले हामीलाई पो बनाउनु भएको रहेछ, हामी पो रहेछौँ प्रभुको बहुमूल्य मणि चाहिँ होइन प्रभुको दृष्टिमा है। त्यस कारणले गर्दा आज यो 12 प्रकारको मणिले चाहिँ इजरायलका 12वटा छोराहरूको लाई सङ्केत गर्दछ भने अब त्यो दिनमा यो सङ्केत गर्दथ्यो भने आज यो दिनमा पनि है, आजको यो मण्डलीमा है प्रभुले तपाईँ र मलाई पनि यो मणिको रूपमा के गर्नुभएको छ, ल्याउनु भएको छ। अब दोस्रो कुरा चाहिँ हामी आउँछौँ मत्तीको किताब 4 अध्यायको 16 पदमा पढिदिनुहोस् त।
अन्धकार ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूको निम्ति ज्योति उदय भएको छ।
ठुलो ज्योति देखे है। अब यो मणिहरू चाहिँ एक समयमा कहाँ थियो अरे? अन्धकारमा थियो होइन, बुझ्नुहुन्छ, अन्धकारमा थियो मणिहरू चाहिँ है। अनि अर्थात् यो मणिहरूको चाहिँ आफ्नै ज्योति चाहिँ हुँदैन है। जसरी जुनको चाहिँ आफ्नो ज्योति हुँदैन, अनि त्यो घामको प्रकाश पाएर अनि त्यो जुन चाहिँ चम्किँदा अनि यो पृथ्वीमा ज्योति छर्छ, सोही प्रकारले यो मणिहरू चाहिँ जति नै बहुमूल्य किन नहोस् है, त यो मणिको आफ्नो चाहिँ प्रकाश हुँदैन, आफ्नो ज्योति हुँदैन है। यस कारणले गर्दा यदि मणि खोज्ने मान्छेहरू चाहिँ या त्यो बहुमूल्य पत्थरहरू खोज्ने मान्छे चाहिँ रातिमा जानु पर्थ्यो नि त होइन, चम्किने भएको भए, त्यसले आफ्नो प्रकाश भएको भए राति नै खोज्थ्यो होला मान्छेले। आज कति मान्छेहरू त्यसको पछाडि छ है। अनि कुनै कुन देशहरूमा त त्यो मणिहरू चाहिँ खोज्छ, एउटा मसिनले त यसो घुमाउँदै जान्छ है, त्यसले ट्याट ट्याट गऱ्यो भने त्यहाँ मान्छेले खन्छ खन्छ खनेर अनि त्यसलाई निकाल्छ मणिहरू चाहिँ, त्यो ढुङ्गाहरू है, बहुमूल्य कति प्रकारको ढुङ्गा, यहाँ 12 प्रकारको ढुङ्गा नाम त्यहाँ सबै दिएको छ होइन, अनि खोज्छ मान्छेहरूले है। यसै कारणले गर्दा आज तपाईँ र म पनि एक समयमा प्रभु यीशु विहीन चाहिँ हामी अन्धकारमा जीवन बिताइरहेका थियौँ है। हाम्रो जीवन चाहिँ अन्धकारमा जीवन थियो है। अनि पापको कारणले गर्दा हामी अँध्यारोमा हाम्रो जीवन हामी भौतारिरहेका थियौँ है।
यस कारणले गर्दा हामी प्रभु बिना हाम्रो जीवन चाहिँ एउटा शून्य थियो, अन्धकारमय जीवन थियो है। हाम्रो जीवनमा शान्ति भन्ने कुरा थिएन, आनन्द भन्ने कुरा थिएन है। अनि हामी चाहिँ एउटा बाटो बिराएको अवस्थामा थियौँ प्रभु बिनाको जीवन है। आज कसरी प्रभुको ज्योति अन्धकारमा बस्नेहरूले ठुलो ज्योति देख्यो भनिकन भन्दछ है। आज प्रभु येशू मसीह तपाईँ र मेरो जीवनमा के हुनुभयो? उदयमान हुनुभयो। हाम्रो हृदयमा अन्धकारले भरिएको थियो है, अनि हाम्रो जीवन अँध्यारो थियो है। एकदम प्रभुको वचन भन्छ एकदमै विरक्तको अँध्यारो रे क्या है। अनि त्यो अँध्यारो भनेको कस्तो डरलाग्दो अँध्यारो नि। अनि अयुबको किताब 10 अध्यायमा यो कुरा बताएको छ कि अयुबको किताब 10 अध्याय भन्नुहोस् त, त्यहाँ अन्धकारमा चाहिँ अन्धकार नै भन्छ, घोर अन्धकार भन्छ है। त्यहाँ अलिकति पनि त्यहाँ उज्यालोको नाम निशानै छैन भनिकन भन्दछ है। 10 अध्याय 21 पद 22 पद पढिदिनुहोस्।
अन्धकार र मृत्युको छायाको देश जानुभन्दा अघि, जहाँबाट म फर्कने छैन, एउटा अन्धकारको देश जो अन्धकार झैँ छ, एउटा मृत्युको छायाको देश जहाँ कुनै सुव्यवस्था छैन र जहाँ उज्यालो अन्धकार झैँ छ।
छैन, अन्धकारको देश, अन्धकार नै छ। है, यहाँ त उज्यालो चाहिँ अन्धकार जस्तै छ है, त्यो अँध्यारोले भरिएको देश है। आज यो देशले चाहिँ तपाईँहरू मेरो जीवनलाई देखाउँदछ है। हाम्रो जीवन यस्तै अँध्यारो थियो, हामीले के गरिरहेका छौँ, कहाँ जाँदैछौँ, के काम गरिरहेका छौँ, कस्तो बोल्दैछौँ, कस्तो जीवन बिताइरहेका छौँ, हामीले आफैले आफूलाई जान्न सक्दैनथ्यौँ है। हामीले त यो सोच्थ्यौँ, लाइसार खाइसार मरेपछि लम्पसार, यही हामी सोच्थ्यौँ है। कसले देखेछ र, कसले जानेको छ र, खाने हो है, लगाउने खाने हो, मोज मजा गर्ने हो भन्ने हाम्रो ध्येय थियो है। किनभने हाम्रो जीवन चाहिँ अन्धकारले भरिएको थियो है। यस कारणले गर्दा त्यो आज यस्तो अन्धकारमय जीवनमा है, मृत्युको डर थियो, मृत्युको भय त्रासले तपाईँ र मलाई सताइरहेको अवस्थामा थियौँ। अनि त्यो समयमा हाम्रो प्रभु ज्योति बनिकन के भन्नुभयो? उदयमान हुनुभयो है तपाईँ मेरो जीवनमा। यस कारणले गर्दा यहाँ प्रभु येशू मसीह संसारको अन्धकारमा रहनेहरूका निम्ति ठुलो ज्योति हुनुभयो। आज यो मणि चाहिँ एक समयमा अन्धकारमा जीवन बिताइरहेको, अन्धकारमा थियो भनौँ, यो अन्धकारले भरिएको थियो, उसमा आफ्नो ज्योति थिएन। यो मणिको जीवनमा, मणिमा ज्योति थिएन, तर आज यो मणिले आज के पाएको छ? ज्योति पाएको छ। आज हामी सबैजना ज्योतिको सन्तान भएका छौँ है, ज्योतिमा आएका छौँ है। हामी एक समयमा अन्धकारमा थियौँ है। यस कारणले गर्दा आज यो ज्योति चाहिँ प्रभु येशू मसीह है, यूहन्ना 8:12 अनुसार प्रभु संसारको ज्योति हुनुहुन्छ। अनि मेरो पछाडि हिन्डुल गर्ने चाहिँ अन्धकारमा रहनेछ, जीवनको ज्योति पाउँछ होइन। आज प्रभुले तपाईँ र मलाई एउटा जीवनको ज्योति दिनुभएको छ है। यस कारणले गर्दा प्रिय, आज कति सौभाग्यशाली तपाईँ र म चाहिँ होइन। आज हामीले यो पाप हो, यो अधर्म हो, यो ठिक हो, यो नठिक हो भन्ने कुरा हामीले छुट्याउन सक्दछौँ है। आज यस कारणले गर्दा प्रभुले आज यो मण्डलीमा यसरी हामीलाई तपाईँ र मलाई गाभिकन राख्नु भएको छ है। आज यसरी हामीलाई एउटा ज्योतिको सन्तान बनाउनु भएको छ, ज्योतिको हतियार तपाईँ र मलाई बनाउनु भएको छ है। कति ठुलो सौभाग्य होइन। आज हामी सबैजना है ज्योतिका हतियार है। आज हामीले आज यस्तो प्रभुले हामीलाई समझ दिनुभएको छ है। हामीले एकअर्काको निम्ति, सारा संसारको निम्ति, राजाहरूको निम्ति, उच्च अधिकारीको निम्ति हामी प्रार्थना गर्ने हामीलाई बनाउनु भएको छ है। हामी एक समयमा थियौँ, हामी आफ्नै स्वार्थमा हामी जिरहेका थियौँ, आफ्नै इच्छामा हामी जिरहेका थियौँ। आज हामीलाई कस्तो हाम्रो आँखा प्रभुले खोलिदिनु भयो है, कस्तो ज्योति हाम्रोमा चम्काउनु भयो है। अनि त्यो ज्योति हामीलाई दिनुभएको कारणले गर्दा आज हामीले एक दुसराको लागि, नबाँचेकाहरूको लागि हामीले प्रार्थना गर्ने, एक दुसराको निम्ति एउटा टेवा दिने हामी बन्न सकेका छौँ है। आज हामी बन्नुपर्छ होइन। आज यस कारणले गर्दा यो चाहिँ दोस्रो कुरा हो है। अनि तेस्रो कुरा हामी यो पत्थरको चाहिँ है कस्तो अवस्थामा थियो? एकदमै हराएको अवस्थामा थियो है। अनि प्रभुले खोजेर यसलाई के गर्नुभयो? निकाल्नुभयो है। लुकाको किताब 19 अध्याय 10 पद पढिदिनुहोस्। लुका 19 अध्यायको 10 पद।
किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्ति गर्न आएका हुन्।
है, मानिसको पुत्र प्रभु येशू मसीह। अब यो मणि चाहिँ एकदम हराएको अवस्थामा थियो है। यो मणि हामीलाई थाहा छ संसारको लागि एकदमै बहुमूल्य धन पनि हो, हैन? आज हामी पनि एक समयमा हराएको थियौँ है, पापले गर्दा है, पापमा हराएका थियौँ, हाम्रो रीतिथितिहरूमा हामी हराएका थियौँ, व्यवस्थामा हराएका थियौँ है। यस कारणले गर्दा यहाँ प्रभुले हामी हराएकोलाई प्रभुले के गर्नुभयो, खोजेर निकाल्नलाई, खोज्नको निम्ति आउनुभयो है। यस कारणले गर्दा यहाँ गलातीको किताबमा आउनुहोस् त, हामी कस्तो कुरामा हराएका थियौँ भन्दाखेरि यहाँ गलातीको किताबले यो कुरा चाहिँ हामीलाई स्पष्ट बताउँदछ। गलातीको किताब 4 अध्याय 4 अध्यायको 8 पदलाई पढिदिनुहोस्।
तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ, जो स्वभावले ईश्वर होइनन्।
सेवा गर्यो, ईश्वर होइनन्, अनि पढिदिनुहोस्।
तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ फर्कन्छौ?
10 पद।
फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ। तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्दछौ।
है, हामी यस्तो कुराको अधीनतामा थियौँ, यस्तो कुराहरूमा हामी हराएका थियौँ, होइन? हाम्रो रीतिथिति, विधि विधान, हाम्रो व्यवस्था है, यस्तो कुराहरूमा हामी हराएका थियौँ, होइन? अनि अझै यहाँ कलस्सीको किताब 2 अध्यायमा पनि यो कुरा बताएको छ। 2 अध्यायको 16 देखि 19 पढ, 18, 16, 17, 18 पढिदिनुहोस् त। कलस्सी किताब, कलस्सी 2 अध्याय 16, 17, 18।
यसकारण खानेकुरा वा पिउने कुरा वा चाडको विषयमा वा औँसी वा विश्राम दिनहरूका विषयमा कसैले तिमीहरूको न्याय नगरोस्। यो चाहिँ आउनेवाला कुराहरूको छाया हुन्, तर शरीर त ख्रीष्टको हो। दिन त र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनोस्। त्यो आफूले नदेखेका कुरामा लागेर आफ्ना शारीरिक मनद्वारा व्यर्थमा फुलेको हुन्छ।
है, हामी यस्तो कुराहरूको पछाडि लागेका थियौँ, व्यर्थको कुराहरूप्रति, होइन? यो चाहिँ हामीलाई अलमल पार्ने कुरा थियो है। हामी यस्तै कुरामा है, दिन मान्ने कुराहरूमा, अनि दिन अनि पूजा अनि स्वर्गदूतहरूको पूजा, ईश्वर भन्नेहरूको पूजा हामीले गरेर हामीले गुमाइरहेका थियौँ बहुमूल्य समयहरू, होइन? व्यर्थको कुराहरूमा हामी घमण्ड गर्थ्यौँ, फुलिन्थ्यौँ है, म जस्तो धर्मी कोही पनि छैन भनिकन हामी भन्थ्यौँ है, म जस्तो जान्ने कोही पनि छैन है भनिकन हामी घमण्ड गर्थ्यौँ, होइन? हामी अरूलाई घृणा गरिरहेका हुन्थ्यौँ, अरूलाई तिरस्कार गरिरहेका हुन्थ्यौँ, अरूको मनमा चोट पुर्याइरहेका हुन्थ्यौँ। हामी कस्तो डरलाग्दो अवस्थामा हामी जिरहेका थियौँ, होइन? यस कारणले गर्दा यो मर्नेको अवस्था चाहिँ एउटा हराएको अवस्थामा थियो है। आज हामी एकदमै त्यो उजाड स्थानमा पाइएका अवस्थामा थियो, हामी एकदमै बाटो बिराएको अवस्थामा थियो। यस कारणले गर्दा आज हामी त्यस्तो एउटा दुःखदायी जीवन हामीले जिउनु परेको थियो, होइन? तर प्रभुले आज यो मर्नेहरूलाई चाहिँ के गर्नुभयो, खोजेर बचाउन आउनुभयो, होइन? अनि यहाँ भन्छ प्रभुले आज उहाँले चाहिँ खोजेर निकाल्नु भयो है। यसकारण प्रभुले जहिले पनि यो कुरा बताउनुहुन्छ, म इजरायलको हराएका भेडाहरू कहाँ आएको हुँ भनिकन प्रभुले भन्नुहुन्थ्यो। हामी हराएको थियो इजरायलको भेडाको त्यो गोठबाट हामी हराएको अवस्थामा थियौँ, होइन? र प्रभुले आज तपाईँ मलाई खोजेर निकाल्नु भयो है। हामी एउटा आत्मिक इजरायल प्रभुले बनाउनु भयो, आज इजरायलको सन्तान प्रभुले बनाउनु भयो, अनि त्यो मर्नेहरूको दर्जामा तपाईँ मलाई ल्याउनु भयो है। अनि त्यो आफ्नो प्रकाश दिएर तपाईँ मलाई के गर्नुभएको छ, आज मण्डलीमा राख्नु भएको छ है। यो चाहिँ तेस्रो कुरा। अनि यहाँ चौथो कुरा चाहिँ हामी हेर्छौँ एफिसी किताब 4 अध्यायको अनि 11, 12 पढिदिनुहोस् त।
अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू उनीहरूलाई दिनुभयो, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
दिनुभयो। है, यहाँ कस्तो परमेश्वरको विचार हामी जान्न सक्छौँ है। अब यो मणिहरूको चाहिँ सबै एकै प्रकारको हुँदैनन् है, सबैको एउटै प्रकाश हुँदैन, उनीहरूले एउटै प्रकारको चमक दिन सक्दैनन् है। अनि हरेक मणिहरूको अलग अलग प्रकारको गुण हुन्छ, अलग अलग प्रकारको त्यो एउटा के हुन्छ चमक है। जब प्रभुलाई पाइसकेपछि है, अब तपाईँ र मलाई पनि प्रभुले आफ्नो मण्डलीमा है यस्तो अवस्थामा राख्नुभएको छ। हामी सबैको काम एउटै छैन है, सबैलाई अलग अलग काम दिनुभएको छ है, अलग अलग दर्जा प्रभुले हामीलाई त्यो स्थानहरू दिनुभएको छ। यद्यपि हामी संसारमा है हामीले प्रभुको सेवा कसरी गर्दैछौँ है, आज हामीलाई प्रभुले त्यो अवस्थामा राख्नु, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई शिक्षक, कसैलाई गोठालो होइन। जसरी त्यो मणिहरू, अब मणिहरूको पनि अलग अलग के हुन्छ, काम हुन्छ होइन। अनि त्यसै प्रकारले अब सोही प्रकारले आज तपाईँ मलाई पनि अलग अलग काम दिनुभएको छ है। दिदीबहिनीहरूलाई अलगै अलग काम छ, कति दिदीबहिनीको सेवा चलाउने काम हुन्छ, दिदीबहिनीहरूको लाई सम्हाल्ने काम हुन्छ होइन। अनि कसरी दिदीबहिनीहरूको ख्याल गर्ने, प्रार्थना गर्ने कामहरू छ होइन। अनि कसरी घरमा आफ्नो पतिलाई खुसी तुल्याउने, आफ्नो पतिसँग ठिकठाक आफ्नो जीवन बिताउने है, पतिको दृष्टिमा होइन। कस्तो राम्रो कुरा लेखेको छ यो मुकुटको विषयमा। प्रभुको इच्छा भयो भने पछि हामी हेर्नेछौँ है। यहाँ हामी मुकुटको विषयमा धेरै कुराहरू बताइएको छ है, अहिले समय छैन, यस कारणले गर्दा म केवल मणिहरूको विषयमा मात्र यो कुरा बताउँदैछु है। र यहाँ धेरै प्रकारको कामहरू, दाजुभाइलाई पनि कति प्रभुको सेवा वचनको लागि, कतिलाई के अरे पकाउनको लागि, कतिलाई विभिन्न प्रकारको है सेवकाई प्रभुले दिनुभएको छ है। हामी यहाँ कसैलाई पनि त्यत्तिकै प्रभुले चुन्नु भएको छैन, त्यत्तिकै यहाँ राख्नु भएको छैन, सबलाई एउटा एउटा काम दिनुभएको, कसैलाई हौसला दिनु, उत्साह दिनु है, भिजिट जानु, अनि कसैलाई प्रचार गर्नु, कसैलाई सुसमाचारहरू सुनाउनु, कसैलाई गवाही दिनु, अब यो विभिन्न प्रकारको सेवकाईहरू चाहिँ प्रभु घरमा छ है। आज तपाईँ र म चाहिँ एउटा कसरी प्रभु घरलाई सुन्दरता आउँछ त्यो कुरा तपाईँले मैले जान्नुपर्छ होइन। प्रभुले त्यो प्रकारले ठिक ठिक जग्गामा प्रभुले तपाईँलाई राख्नु भएको छ है। त्यस कारणले गर्दा त्यो आज यो प्रभुको काम है, सानो झाडु बढालीदेखि लिएर सु स्ट्यान्डदेखि लिएर है सबै कुराहरूको यहाँ आएर जति प्रभुको घरमा हामी जे कुछ गर्छौँ प्रभुको निम्ति गर्छौँ, यो कुरा तपाईँले मैले जान्नुपर्छ। हामी प्रभुको निम्ति यति बहुमूल्य छौँ, किम्मती छौँ, त्यो मणिहरू हामी हौँ प्रभुका निम्ति है। मणिहरूको जस्तो अलग अलग प्रकारको उनीहरूले त्यो चमक देखाउँछ। आज हामीले पनि प्रभु घरमा रहेर आज हामीले अलग अलग प्रकारको जुन हामीलाई दिनुभएको दानहरू छ है, जुन सेवाहरू छ, त्योलाई हामीले के गर्नुपर्छ, जल्दो बल्दो पार्नुपर्छ है। त्यस कारणले गर्दा पावलले तिमोथीलाई भन्दछ है, तिमीलाई दिएको सेवालाई तिमीले के गर्नु, जल्दो पार्नु भनिकन भन्दछ है। तिमोथी किताबमा त पहिलो तिमोथी कि दोस्रो तिमोथी, तिमीलाई दिएको सेवालाई तिमीले के गर्नु रे, यहाँ पहिलो दोस्रो तिमोथी 1 अध्यायको 6 पदलाई पढ्नुहोस्।
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
है, तिमीलाई दिनुभएको जो सेवाको काम छ है, त्यसलाई के गर्नुपर्छ, जल्दो पार्नुपर्छ है, ज्वलन्त एउटा नमुना बनाउनु पर्छ भनिकन बताउनु भएको छ है। अनि आज तपाईँ र मलाई पनि प्रभुले जो काम दिनुभएको छ नि त्यसलाई हामीले नमुना बनाउनुपर्छ है। आज हामी एउटा नमुनाको मान्छे बन्नुपर्छ है। आज यस कारणले गर्दा हामी कति किम्मती छौँ है। हामीले आफूलाई किम्मती आज प्रभुले दिनुभएको सेवालाई हामीले ठिक प्रकारले उपयोग गर्नुपर्छ है, ठिक प्रकारले प्रभुको सेवाकाई गर्नुपर्छ। अनि तब मात्र हामी एउटा किम्मती बन्न सक्छौँ है। हाम्रो सेवाहरू जल्दो बल्दो हुन्छ होइन, सबैको सामने है। हामीले प्रचार गर्नु पर्दैन है, हाम्रो सेवाले हामीलाई आफै स्ट्यान्डर्ड बनाउँछ, हामीलाई ठिक जग्गामा ल्याउँछ होइन। हामी कसैलाई गएर फल्ना भाइ यस्तो हुनुहुन्छ, फल्ना बहिनी यस्तो हुनुहुन्छ गवाई दिनु पर्दैन। हाम्रो सेवा हेरिकन है, हाम्रो सेवाले हामीलाई आफै माथि उठाउँछ। प्रभुले त्यो स्थानमा, त्यो आदरको स्थानमा राख्नुहुन्छ त्यो सेवाले है। जसरी यो मोतीहरूको आफ्नो आदर हुन्छ त्यो ठाउँ छ, सोही प्रकारले प्रभुले तपाईँलाई मलाई पनि त्यो स्थानमा ल्याउनुहुन्छ। यस कारणले गर्दा यो चाहिँ के चौथो कुरा आज साँच्चै आज हामीले के गर्नुपर्छ अरे, आज आफ्नो सेवालाई जुन दिनुभएको दान छ त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ प्रभु घरमा, होइन? सङ्गतिमा परिश्रम गर्नुपर्छ है। कतिजना आज सङ्गतिदेखि टाढा भएको कारणले गर्दा आज यो मणि चाहिँ के भएको छ, अँध्यारो भएको छ भनिकन भन्दछ। यो विलापको किताबमा आउनुहोस् त, विलापको किताब 4 अध्याय यर्मियाको पछाडि छ। यहाँ बडा दुःखको कुरा बताइएको छ है। 7 पदलाई पढ्नुहोस्।
त्यसका नाजिरहरू घिउभन्दा स्वच्छ, दूधभन्दा सेता थिए।
थिए
तिनीहरू शरीरमा लाल मणिहरूभन्दा ज्यादा राता पिरा थिए। तिनीहरूको चमक नीलमणिहरू जस्तो थियो।
8 पद।
अब तिनीहरूको रूप कोइलाभन्दा कालो छ। सडकहरूमा तिनीहरू चिनिँदैनन्। तिनीहरूको छाला तिनीहरूका हड्डीहरूमै टाँसिएको छ। त्यो सुकेको छ, लौरो जस्तो भएको छ।
हेर्नुहोस् त, आज कति मणिहरू आज उनीहरूले आफ्नो गुणलाई हराएको छ, उनीहरूले आफ्नो सेवकालाई हराइदिएको छ है, नचिनिने भएको छ भन्छ प्रभु वचनले, होइन? उनीहरू एकदमै टाढा भएको छ भनिकन भन्नुहुन्छ। त्यस कारणले हेर्नुहोस् त, आज तिनीहरू लाल मणिभन्दा पनि ज्यादा राता पिरा थिए। प्रभुको सेवामा हिँड्दाखेरि विश्वासी रातो पिरो हुन्छ है, कहिले नमोटाउने विश्वासी प्रभुको सेवा हिँड्दा मोटाउँछ पनि, होइन? अनि प्रभुले उसलाई आत्मिक सन्तुष्टि दिनुहुन्छ, आत्मिक तृप्ति दिनुहुन्छ। किन मान्छे मोटाउँदैन है? मान्छे नमोटाउनुको कारण चाहिँ है उसले एउटा सन्तृप्ति भन्ने कुरा नभएको कारणले गर्दा है, मनमा शान्ति नभएको कारणले गर्दा, होइन? तर प्रभुको वचनले भन्छ तिनीहरू त लाल मणिहरूभन्दा पनि ज्यादा राता पिरा थिए, तिनीहरूको एकदम निर्मणि जस्तो उनीहरूको चमक थियो है, ज्योति उनीहरूमा आउँथ्यो है। तर आज तिनीहरू के भएको छन्? कोइला जस्तो कालो भएका छन् भनिकन भन्छ, होइन? जब हामी सङ्गति छोड्छौँ नि हामी कालो हुन्छौँ है। अब एउटा उदाहरणको लागि है, जस्तो चुलामा है 4-5वटा दाउरो जोड्यो भने त्यो जल्छ है, तर त्यो चुलाबाट एउटा अगुल्टो निकालेर बाहिर राखिदिनुहोस् त, त्यो जल्छ? जल्दैन, त्यो त कालो हुन्छ है। उसले आफ्नो स्वभाव सबै हराउँछ है। त्यसै कारणले गर्दा आज कतिजना आज हामी सङ्गतिदेखि टाढा छौँ, सङ्गतिलाई छोडेका छौँ, सङ्गतिलाई वास्ता गरेका छैनौँ, प्रभुको घरलाई वास्ता गरेका छैनौँ, यो मणिको किमतलाई हामीले बुझेको छैनौँ। यो मणि म आफै हुँ भन्ने कुरा, प्रभुको निम्ति म मणि हुँ, प्रभुले मलाई मणिको रूपमा राख्नु भएको छ, बहुमूल्य पत्थरको रूपमा राख्नु भएको छ भन्ने कुरालाई हामीले जान्न सकेका छैनौँ। आज हाम्रो जीवन संसारमा है, आज हामी चौतर्फी हाम्रो जीवन चाहिँ के छ? अन्धकारले भरेको छ, कालो भएको छ है। अनि हामीलाई कसैले पनि चिन्दैन, होइन? आज सेवा गर्नेलाई सबले चिन्छ, सेवा नगर्नेलाई कसले चिन्छ? कसैले पनि चिन्दैन, होइन? त्यसै कारणले गर्दा प्रिय हो, यो कुरालाई तपाईँले मलाई याद गर्नुपर्छ। यो चाहिँ चौथो कुरा। अनि पाँचौँ कुरा चाहिँ आउनुहोस्, हितोपदेशको किताब 27 अध्यायको 17 पदलाई पढिदिनुहोस् त। हितोपदेश 27 अध्यायको 17 पद।
फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मान्छेले आफ्नो साथीको चेहरालाई धारिलो पार्छ।
है, अब फलामले फलामलाई धारिलो पार्छ। यो चाहिँ एउटा शिक्षाको विषयमा छ है। प्रभुले तपाईँ र मलाई यस्तो शिक्षा दिनुभएको छ, होइन? आज यो मणिलाई एउटा जल्दो बल्दो पार्नको निम्ति प्रभुले मण्डलीमा शिक्षा राख्नुभएको छ है। अनि त्यहाँ यो कुरा बताइएको छ है, प्रेरितको शिक्षा, सङ्गति, संयुक्त भोज, प्रार्थना, चारवटा कुरा बताएको छ। अनि यो कुरा चाहिँ आदमको बगैँचामा पनि यो कुरा बगेको थियो है। पहिलो नदी चाहिँ नाम के हो? पहिलो नदीको नाम पिसोन, होइन? अनि पढिदिनुहोस् त उत्पत्तिको किताब 2 अध्यायमा हो कि 2 अध्यायमा पहिलो नदीको नाम चाहिँ के थियो? त्यहाँ चाहिँ बहुमूल्य कुराहरू पाउँछ। पद 11 पद पढिदिनुहोस्।
पहिलो चाहिँको नाम पिसोन हो।
पिसोन हो,
त्यसले सम्पूर्ण हविला देशलाई घेरा हालेको छ, जहाँ सुन पाइन्छ।
सुन पाइन्छ,
अनि त्यस देशको सुन असल हुन्छ।
असल हुन्छ।
त्यहाँ गोकुल धूप र गोमेद पत्थर पाइन्छन्।
हेर्नुहोस् त, त्यो नदी पहिलो चाहिँ पिसोनले चाहिँ शिक्षालाई बताउँदछ, पेत्रुको शिक्षा है, मण्डलीमा शिक्षा राखिएको छ हैन। अब यो शिक्षाले चाहिँ तपाईँलाई मलाई एउटा यस्तो गहकिलो बनाउँदछ है। त्यहाँ चाहिँ सुन पाउँछ अरे, त्यो सुनले चाहिँ पवित्रतालाई पनि देखाउँछ है। अनि यो सुन चाहिँ सुनले अर्को कसलाई देखाउँछ? निखुरतालाई देखाउँछ। हेर्नुहोस् त, पहिलो पवित्रतालाई देखाउँछ अनि दोस्रो निखुरतालाई देखाउँछ। आज तपाईँहरू म एउटा सुनभन्दा पनि किम्मती भएका छौँ है। यस कारणले गर्दा आज यो शिक्षा चाहिँ परमेश्वरको एकदमै जरुरी छ मण्डलीमा है। यस कारणले प्रभुले यो शिक्षा चाहिँ मण्डलीमा राख्नु भएको छ है। अनि यस कारणले गर्दा प्रभुले आज हामीलाई यो, किनभने यो मणि चाहिँ के हुनुपर्छ? चम्किनुपर्छ। यो मणि चाहिँ बहुमूल्य बनाउनको निम्ति है आज प्रभुले आफ्नो शिक्षा, यो कसै मान्छेको शिक्षा होइन है, कोही मान्छेले रटेर घोकेर यो बाइबल लेखेको कुरा होइन, यो त परमेश्वरले दिनुभएको शिक्षा हो। यस कारण यशायाको किताबले भन्छ होइन, यो त माथिबाट सियोनबाट दिएको कुरा हो, परमेश्वरको घरबाट दिएको कुरा हो भनिकन भन्छ है। अनि यशायाको किताबमा आउनुहोस् त, यशायाको किताब सियोनबाट शिक्षा आउँछ भन्छ, कति अध्यायमा छ? यशायाको किताब मलाई सहायता गर्नुहोस् है। शिक्षा चाहिँ माथि सियोनबाट आउँछ भनिकन बताएको छ। यहाँ पढिदिनुहोस् 3 अध्याय, 3 अध्यायको 3 पदलाई पढिदिनुहोस् त।
अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ
जानेछन् भन्नेछन्, आओ जाउँ, आफ्नो मार्गहरूको शिक्षा दिनुहुनेछ।
र हामी उहाँका बाटोहरूमा हिँड्नेछौँ। किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ।
सियोनबाट प्रभुले व्यवस्था दिनुभएको छ हैन, नियमहरू दिनुभएको छ है। यसकारण यहाँ भन्छ हामीलाई उहाँले उहाँको मार्गमा शिक्षा दिनुहुन्छ भनिकन भन्छ हैन। आज प्रभुले यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरले दिनुभएको शिक्षा हो है। यो वचन, यो बाइबलको कुरा चाहिँ मान्छेले बनाएको कुरा चाहिँ होइन। यस कारणले गर्दा यो मणि एउटा शुद्ध गर्नको निम्ति, एउटा निखुरता ल्याउनको निम्ति है, बहुमूल्य बनाउनको निम्ति आज यो शिक्षाको बहुतै खाँचो थियो, आवश्यक थियो। यसकारण परमेश्वरले यो चाहिँ दिनुभएको कुरा हो। यस कारणले गर्दा के भन्छ, सियोनबाट, सियोनले माथि स्वर्गलाई देखाउँदछ, परमेश्वरको उपस्थितिलाई देखाउँदछ है। सियोनबाट के दिनुभयो प्रभुले? व्यवस्था दिनुभयो। यरूशलेमले चाहिँ यो मण्डलीलाई देखाउँदछ है। मण्डलीबाट प्रभुले शिक्षा दिनुहुन्छ है। मण्डलीबाट प्रभुले के गर्नुहुन्छ? अनि यो वचन चाहिँ दिनुहुन्छ है। यस कारणले गर्दा हामी हरेक एक एकजना प्रभुको निम्ति यति साह्रो किम्मती छौँ, बहुमूल्य छौँ। यस कारणले गर्दा यो चाहिँ यो शिक्षाको द्वारा है आज प्रभुले हामीलाई यहाँ धेरै शिक्षाको विषयमा दिएको छ है। अनि यो शिक्षाले चाहिँ हामीलाई यस्तो बहुमूल्य बनाउँदो रहेछ, बनाउँछ भनिकन प्रभुको वचनले भन्दछ है। हामीलाई कस्तो कस्तो प्रकारको शिक्षा दिनुभएको छ? दोस्रो कोरिन्थी एउटा दुईवटा पोइन्ट मात्रै हेर्छु, खालि व्याख्या गर्ने टाइम छैन किनभने टाइम सकिसकेको छ। त्यस कारणले गर्दा दोस्रो कोरिन्थी 5 अध्यायको आउनुहोस् त, 5 अध्याय हामीलाई प्रभुले पढिदिनुहोस् 18 पद।
अनि सबै कुराहरू परमेश्वरबाट हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ
मिलाप गराउनु भएको छ।
र हामीलाई मिलापको सेवा दिनुभएको छ।
पहिलो कुरा हामीलाई मिलापको सेवा दिनुभएको छ है। हामी आपसमा मेलमिलापमा यो सेवाकाई गर्ने कुरा होइन, कसैसँग मनमुटाव नराखिकन होइन, आज यो परमेश्वरसँग मेलमिलाप अनि हामी मण्डलीमा एक आपसमा मेलमिलाप हुनुपर्छ। यो मेलमिलापको सेवा हामीलाई दिनुपर्छ। हामी जहाँ जहाँ जान्छौँ मेलमिलापको कुरा हामी गर्नुपर्छ, मेलमिलापको कुरा हामी हाम्रो जीवनमा हुनुपर्दछ है। अनि दोस्रो कुरा फेरि यहीँ पढिदिनुहोस् तल 19 पदको तल भाग
यथार्थ
पढिदिनुहोस्।
परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनुभयो। तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिनु भएको छ।
अनि दोस्रो कुरा हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। यो वचन त नि परमेश्वरको यस्तो वचन हो। अनि यो वचनले हामी जहाँ जान्छौँ मिलापको है सुसमाचारको दूत जो चाहिँ सारा संसारको निम्ति आज हामी मेलमिलाप ल्याउने हामी कारण बन्नुपर्छ। अनि यस कारणले गर्दा मिलापको वचन हामीलाई सुम्पिएको छ प्रभुले है। अनि तेस्रो कुरा यहाँ हामीलाई मिलापको निम्ति एउटा राजदूत ठहराउनु भएको छ है। यो विषयमा व्याख्या गर्यो भने धेरै कुरा लामो धेरै कुराहरू छ है। त हामीलाई राजदूत ठहराउनु भएको छ प्रभुले होइन। अनि हामीलाई यो थेसलोनिकीको किताबमा आएर हामी हेऱ्यौँ भने हामीलाई क्रोधका निम्ति होइन, हामीलाई मुक्तिको निम्ति प्रभुले के गर्नुभएको छ, हामीलाई यो सेवाका दिनुभएको छ है। अनि यति मात्र होइन, त्यहाँ के अरे यो पनि बताएको छ हामीलाई अशुद्ध हुनको निम्ति होइन, हामीलाई पवित्र हुनको निम्ति के गरेको छ, प्रभुले बोलाउनु भएको छ है। अनि धेरै कुराहरू यहाँ बताएको छ। यो शिक्षाको मतलब चाहिँ यो हो है। त्यस कारणले गर्दा प्रभुले हामीलाई यो मणिलाई एउटा सुज्जल पार्नको निम्ति, खार्नको निम्ति हामीलाई मण्डलीमा शिक्षा दिएको छ। हामी प्रत्येकलाई यो शिक्षा चाहिँ एकदमै शिक्षा चाहिँ कार्यकारी छ है। त्यस कारणले गर्दा वचनको शिक्षाको द्वारा हामी चाहिँ एउटा मणि जस्तो हामी एउटा बहुमूल्य बन्न सक्छौँ। अनि छैटौँ कुरा हामीले यहाँ आउनुहोस्, भजन सङ्ग्रह 90 अध्यायको 17 पद पढिदिनुहोस्। भजन सङ्ग्रह 90 अध्याय 17 पद।
अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामीमाथि रहोस् अनि हाम्रा हातहरूको काम हामीमाथि स्थापित गर्नुहोस्।
रहोस्।
हो, हाम्रा हातहरूको काम स्थापित गर्नुहोस्।
है, यहाँ प्रभुको सुन्दरतालाई है यहाँ बताइएको छ हैन। अब यो मणिले चाहिँ के गर्दो रहेछ, प्रभुको सुन्दरता ल्याउँदो रहेछ मण्डलीमा हैन। हामी सबै मणि हैन, हामीलाई सबै प्रकारको के भन्छ, एक एक प्रकारको दान प्रभुले दिनुभएको छ हैन। एक एकजनालाई अलग्गै अलग्गै प्रकारको प्रभुले दान दिनुभएको छ। अब त्यो सबै दानहरू हामीले ठिक प्रकारले उपयोग गर्यो भने यो मण्डली के हुन्छ, सुन्दर हुन्छ है। यो मण्डली प्रभुले माथि यसलाई आदर दिनु हैन। तर आज हामीले एउटाले राम्रो काम गरे भाइले हामी कोही भाइको विरोध गर्दैछौँ है। आज संसारमा हुन्छ नि खुट्टा तान्ने कुराहरू हुन्छ क्या। आज यी दिनमा मण्डलीमा पनि भइरहेको छ धेरै जग्गामा हैन। एउटा भाइले राम्रो सेवा गर्दैछ, अर्को भाइले खुट्टा तानिरहेछ है। कसरी? उसलाई देखाउनको लागि गर्दैछ, आफू चम्किनको लागि होइन। आज यस्तो प्रकारले मण्डलीमा के आउँछ, दिदीबहिनीको बिचमा कसैले राम्रो सेवा गर्दछ, खुट्टा तान्ने काम हुन्छ। यस्तो कुराले मण्डलीमा के हुन्छ, यो सुन्दरता बन्न सक्दैन हैन। मण्डलीमा सुन्दरता आउन सक्दैन हैन। हेर्नुहोस् त, प्रभुले आज हामीलाई सबै प्रकारको एउटा त्यो एउटा के अरे एउटा भेटशालाभित्र प्रभुले हामीलाई राख्नु भएको छ, आफ्नो मण्डलीमा राख्नु भएको छ। अनि सबै प्रकारको गुणलाई हामीलाई भर्नु दिनुभएको छ। एक एकजनालाई एक एक प्रकारको दान एक एकलाई दिनुभएको छ। अब त्यो सबै मिलेर हामी त्यो काम गऱ्यो भने के हुन्छ, कति सुन्दर हैन। आज त्यो मण्डली अरूको लागि नमुना बन्छ, उदाहरण बन्छ हैन। अब यहाँ यो कपर्नहुम धेरैको लागि उदाहरण हामी बन्नुपर्छ। यो जग्गामा प्रभुले हामीलाई मणिको रूपमा राख्नुभएको छ है। हाम्रो सेवाकाईको द्वारा है, हाम्रो कामको द्वारा, हाम्रो परिश्रम, हाम्रो हातहरूको परिश्रमको द्वारा है। अब यो मण्डलीलाई हामीले चाहिँ के गर्नुपर्छ, जल्दो बल्दो गर्नुपर्छ। यसमा हामीले काम गर्नुपर्छ है। धेरै जातिको निम्ति हामी एउटा आश्रय बन्नुपर्छ, आशा बन्नुपर्छ है। त्यस कारणले गर्दा यहाँ यस्तो मण्डलीहरू थिए ती दिनमा है, त्यो अरूको निम्ति पनि उदाहरण बन्न सके। पहिलो थेसलोनिकी आउनुहोस् एक अध्याय 7 पदमा होला, त्यहाँ तिनीहरू चाहिँ मेसेडोनियाको निम्ति, अखैयाको निम्ति उनीहरू उदाहरण बन्न सके। के आज हामी बन्न सक्दैन र है?
हामी पनि एक दुसराको बिचमा डाह नगरिकन, रिस नगरिकन अनि सबै प्रकारको के अरे अधर्मलाई हाम्रो जीवनमा हटाएर है हामी चाहिँ एउटा सुन्दर एउटा नमुना हामी बन्न सक्छौँ, उदाहरण बन्न सक्छौँ। आउनु 7 पदलाई पढिदिनुहोस्।
यहाँसम्म कि तिमीहरू मेसेडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ।
भन्यो। हेर्नुहोस् त, अनि पढिदिनुहोस् 8 पद।
किनकि तिमीहरूबाट प्रभुको वचन मेसेडोनिया र अखैयामा मात्र सुनाइएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन।
कस्तो कस्तो मिठो कुरा हैन। आज यहाँबाट पनि हामी यो प्रकारको स्वभाव आज हामीमा पनि हुनुपर्छ। त्यस्तै प्रकार यो हामी सबैजना मिलेर हामीले यो सारा संसारमा एउटा परमेश्वरको घरको महत्त्वलाई हामी बुझ्यौँ भने, प्रभु घरमा हामीले मिलेर काम गऱ्यौँ भने आज हामीलाई पनि सबले जान्दछन् है। प्रभुले आशिष दिनुहुन्छ, प्रभुको साथ हाम्रो साथमा हुन्छ है। जब एकता छ भने प्रभु पनि हाम्रो बिचमा हुनुहुन्छ है। जब हाम्रो बिचमा अनेकता छ भने प्रभु हाम्रो बिचमा हुनुहुन्न हैन। किनभने अनेकता भएको ठाउँमा प्रभु कहिले पनि बास गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा हामी एकतामा मिलेर जानुपर्छ है। र आज हामी पनि आज यो थेसलोनिकीको मण्डलीहरू जस्तो है सबैको सामु उदाहरण है हामी बन्न सक्नुपर्छ हैन। प्रभुले हामीलाई यही उद्देश्य राखेर यो ठाउँमा हामीलाई राख्नु भएको छ। हुनसक्छ हामीलाई कहाँ कहाँबाट, कसैलाई पूर्वदेखि, कसैलाई पश्चिमदेखि, अनि कसैलाई मध्यपश्चिमदेखि अनि हामीलाई यसरी यहाँ ल्याउनु भएको छ है। प्रभुको एउटै उद्देश्य हो, प्रभुको घरमा हामी एउटा मणि जस्तै चम्काउन सकौँ है। अनि मणि जस्तै हामीले एउटा एकअर्कालाई के दिन सकौँ, लाइट दिन सकौँ हैन। मणिको एकअर्कालाई के हुन्छ, उनीहरूले लाइट दिन्छ हैन। अब त्यो मणिहरूको आफ्नो आफ्नो त्यो लाइट या प्रभुको जुन ज्योति पाएपछि जुन लाइट उनीहरूले पाएको छ त्यसले के गर्दछ र सुन्दरतालाई देखाउँदछ हैन। त्यस कारणले गर्दा आज यस प्रकारको कुरा हाम्रो जीवनमा आवश्यक छ। त्यस कारणले गर्दा आज तपाईँहरूमा यसरी चम्किन सक्छौँ है। यस कारणले गर्दा यो अनि सातौँ कुरा है, समय गइसकेको कारणले गर्दा सातौँ कुरा आउनुहोस् त, यो पहिलो सामुएल 2 अध्यायको 30 पदलाई पढिदिनुहोस्। 30को आखिरी भागलाई पढिदिनुहोस् त।
यही कारण
30को आखिरी भाग, तल्लो भाग।
तिम्रो घराना र तिम्रा बाबुको घराना मेरो सामु सदा सर्वदा हिँड्नेछन्। तर अब परमप्रभु भन्नुहुन्छ, यो कुरा मदेखि टाढा रहोस्, किनकि जसले मलाई आदर गर्छन् उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिनेछन्।
हेर्नुहोस् त, प्रभुले तब आदर, मलाई आदर गर्नेलाई म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेलाई म तुच्छ ठान्नेछु है। यो अब यो सबै प्रकारको मणिहरू जब त्यो मुकुटमा जोडिन्छ नि है, त्यो मुकुट चाहिँ यति सुन्दर हुन्छ क्या, यति सुन्दर नि। अनि त्यो मुकुटलाई मान्छेले कहाँ लगाउँछ? शिरमा लाउँछ होइन। मुकुटलाई मान्छेले शिरमा लाउँछ। शिरको मतलब चाहिँ उसलाई एउटा आदरको चिन्ह है होइन। मुकुटले चाहिँ एउटा आदरलाई पनि बताउँदछ है। त्यसकारण अझै मुकुटले चाहिँ एउटा मण्डलीलाई पनि बताउँदछ। हेर्नुहोस् है, मण्डलीमा तपाईँ र म यस प्रकारले एउटा जडिएर बस्यौँ भने है, आज हामी प्रभुबाट हामीले आदर पाउँछौँ है। गाभिएर नटुटिकन नफुटिकन एकतामा रहेर प्रेममा रहेर मेलमिलापमा रहेर हामी मण्डलीमा रह्यौँ भने, प्रभुको कार्यलाई हामीले गर्दै गयौँ भने, दुःख सुखमा जस्तो अवस्थामा हामी पनि गर्दै गयो भने प्रभुले हामीलाई आदर दिनुहुन्छ होइन। त्यो आदर चाहिँ जसरी मुकुट होइन, एउटा योद्धा जित्नेले चाहिँ मुकुट पाउँछ जसरी है, अनि त्यो वर्ल्ड के अरे सुन्दरीहरूले त्यो मुकुट पहिरिन्छ होइन, उसलाई आदर दिएको कुरा हो है। सोही प्रकारले प्रभुको काममा तपाईँ र म पनि है आज बनिराख्यो भने है, आज प्रभुले तपाईँ र मलाई आदर दिनुहुन्छ होइन। त्यस कारण त्यो यो आदर चाहिँ प्रभुले एक दिन त्यो समय आउँछ होइन। प्रभुको वचनले के भन्दछ भन्दाखेरि अनि पहिलो पत्रुस 1 अध्यायको 7 पदलाई पढिदिनुहोस्, त्यहाँ अब हामी सक्छौँ। पहिलो पत्रुस 1 अध्यायको 7 पद।
तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
है, प्रभु यीशु मसीहको आगमन हुँदा चाहिँ महिमा, आदर र प्रशंसाको कारण ठहरियोस् है। यही कुरा हेर्न चाहेको छ एक दिन स्वर्गदूतहरूले पनि, यही पहिलो पत्रुस 1 अध्यायमा लेखेको छ होइन। स्वर्गदूतहरूले पनि कस्तो परमेश्वरले मान्छे जातिलाई प्रेम गर्नुभएको है, मान्छे जातिलाई सबै कुरा अधिकार दिनुभएको छ है। हिब्रूको किताब 2 अध्यायमा भन्छ नि, सबै कुराको अधिकार है, एउटै पनि स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। सबै सृष्टिको कुराहरू, सबै कुराहरू परमेश्वरले मान्छेमाथि त्यो अधिकार दिनुभएको छ, त्यो आदर दिनुभएको छ है, त्यो स्थान तपाईँले प्रभुले दिनुभएको छ। त्यस कारणले गर्दा प्रियो, आज त्यो मुकुटले चाहिँ है, त्यो मणि सजिएको मुकुटले चाहिँ एउटा मण्डलीलाई देखाउँछ। आज हामी मण्डलीमा यसरी सजियो सक्यो भने हामीलाई पनि प्रभुले उच्च आदर दिनुहुनेछ। प्रभु यीशु मसीह आउनुहुँदा हामी त्यो आदर, प्रशंसा, महिमा, मान्छेले हामीलाई महिमा नदियोस्, मान्छेले हामीलाई नचिनोस्, तर प्रभुले हामीलाई के के हुन्छ, आदर दिनुहुन्छ। प्रभुले हामीलाई सहायता गरेका हुन् है। अनि यस कारणले गर्दा हामी बहुमूल्य पत्थर जस्तो हुनु, मणि जस्तो हामी हौँ है। हामीलाई नै प्रभु वचनले बताएको छ। अनि दोस्रो कुरा, हामी अन्धकारमा थियौँ, हामी चम्किन जानेका थिएनौँ, प्रभुले हामीलाई आफ्नो ज्योति दिनुभयो। अनि तेस्रो कुरा चाहिँ हामी हराएका थियौँ होइन, प्रभुले हामीलाई खोजेर निकाल्नु भयो होइन। अनि हामी आफ्नो व्यवस्थाको रीतिथितिहरूमा हामी हराइरहेका थियौँ, प्रभुले निकाल्नुभयो। अनि चौथो कुरा, आज हामीलाई प्रभुले आफ्नो मण्डलीमा गाभिकन आज कसैलाई पेट, कसैलाई प्रचारक, गोठालो, अनि यो सबै कुरा सेवाको अधिकार प्रभुले दिनुभएको छ। हामीलाई विभिन्न दर्जामा राखेर सेवकाई दिनुभएको छ। अनि पाँचौँ कुरा प्रभुले हामीलाई है, अनि एक दुसरामा चम्किने है, हाम्रो सेवाकाईले चाहिँ हामीलाई, हाम्रो शिक्षाले चाहिँ हामीलाई चमक दिने काम गर्दछ। प्रभुले हामीलाई सियोनदेखि शिक्षा, अनि प्रभुले आफ्नो मार्गमा हामीलाई सिकाउनु भएको, शिक्षा दिनुभएको छ है। सियोनदेखि प्रभुले वचन व्यवस्था दिनुभएको छ। अनि त्यसै प्रकारले यरूशलेमदेखि प्रभुले आफ्नो वचन दिनुभएको छ है, हामीलाई चम्काउनको निम्ति। अनि छैटौँ कुरा चाहिँ प्रभुले हामीलाई आफ्नो सुन्दरता हामीमा ल्याउन चाहनुभएको छ। जब हामी मर्नेहरू चाहिँ मिलेर एक आपसमा मिलेर प्रभुले मण्डलीमा टन्न गरेर राख्नु भएको छ, अनि त्यो मणिले एक अर्कालाई ज्योति दिने काम गर्छ, एक अर्कालाई चम्काउने काम गर्छ है। अनि सोही प्रकारले आज हामीलाई पनि मण्डलीमा प्रभुले राख्नु भएको छ। अनि सातौँ कुरा प्रभुले हामीलाई के गर्नुभएको छ, आदरको स्थानमा दिनुभएको छ है। हामी मिलेर एकतामा प्रेममा हामी रह्यौँ भने है, आज जसरी त्यो मुकुटले चाहिँ एउटा शिरमा हामी लगाइन्छ, शिरले चाहिँ त्यो आदर पाउँछ। आज हाम्रो प्रभु पनि के हुन्छ, महिमित हुनुहुन्छ भने हामीले प्रभुलाई आदर दिन्छौँ, त्यो स्थानमा राख्छौँ, उच्च स्थान दिन्छौँ भने प्रभुले पनि हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। र प्रभुले वचनमा हामीलाई सहायता गरेका हुन्। जति भुल त्रुटि भए प्रभुले हामीलाई क्षमा गरेको प्रभुलाई धन्यवाद छ। जय मसीह सबलाई।